हेलो, हाय, नमस्ते, कैसे हो? I hope सब ठीक ही होंगे दोस्तों। Welcome to my new mini vlog। घर से बना रही हूँ गाइस। के कस्तो हुनुहुन्छ सबैजना? सन्चै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि के पाक्दैछ सबैको घरमा है? अन्त मैले यी फुलकोपी बनाउँदैछु।
फुलकोपी मटर बनाउनु दिनु।
मटर नहीं है, सुबह बनाया था।
सुबह बना लिया था।
हाँ, मटर का सब्जी नहीं बनाया सुबह?
सुबह तो वो मूला का और उसका बनाया था।
अच्छा, मटर खत्म हो गया है, खत्म हो गया है क्या बोलूं?
है ना?
मेरे को लगा खत्म हो गया मटर।
कर दिए। अब हिजो मटर बनाए थे, त्यो आधा राखेको थिएँ, त्यो आधा पनि गयो।
हिजो साँझ बनाएको त, हिजो बिहान र हिजो साँझ बनाएको, भ्याइयो, मटर छैन। अनि त मटर भएपछि त राम्रै हुन्थ्यो। मैले अस्ति 1 किलो ल्याएको थिएँ, 80 रुपियाँ किलो मटर थियो मार्केटमा। अहिले अब सुरु सुरुमा चाहिँ के अरे अलि महँगै हुन्छ, अनि अलिक पछि चाहिँ अलिक सस्तो आउँछ, 50-60 रुपियाँ किलो आउँछ अलि पछि। अहिले चाहिँ 80 रुपियाँ किलो थियो। अस्ति मार्केट गएको, 1 किलो लिएर आएको थिएँ, भ्याइयो। ल, तिन छाक खाइयो, 1 किलो मटर तिन छाक खाइयो गोबीमा मिक्स गरेर। यसमा यो गाउँटी हो क्या, यो गाउँटी हो। हुन त अब गाउँको जस्तो त हुँदैन, गाउँटी टेस्टी आउँदैन, त्यति मिठो हुँदैन है। त्यही पनि अरूभन्दा यो चाहिँ अब अहिले सिजन छ नि त, गोबीको सिजन छ नि त, गाउँटी हो, मिठै हुन्छ। चट्ट लाएर अदरक धनियाँ हालेर लसुन हालेर मिठो गरेर बनाएपछि अझ यसमा मटर हुन्थ्यो भने त एकदम मिठो हुन्थ्यो। मटर चाहिँ भ्याइयो, मैले हिजो साँझ पनि मटरै हालेर बनाएको थिएँ फुलकोपी। अब सिजन, मटरको सिजन, गोबीको सिजन, सिजनमा चाहिँ मिठै हुन्छ। त्यही पनि अब गाउँको जस्तो त हुँदैन हजुर। अनि हजुरहरूको घरमा के पाक्दैछ ल है? अनि शुभ बिहानीको शुभकामना, धेरै धेरै सम्झना, धेरै धेरै माया। अनि अब के गर्ने, यस्तै हो परदेशमा त। अब सब्जी भाजी त सबै थोक मिल्छ, अब त्यति गाउँको जस्तो खेतीबाट ताजा ताजा टिपेर ल्याएर खाने जस्तो चाहिँ हुँदैन है। अब मार्केटबाट किनेर लिएर आउनुपर्छ, कति दिन पुरानो हुन्छ, कहाँ कहाँबाट आएको हुन्छ, अनि अब त्यति टेस्टी चाहिँ हुँदैन, त्यही पनि खानै पऱ्यो, के गर्ने, यस्तै छ। ल, हजुरहरूको घरमा के पाक्दैछ भन्नु होला है त। ल, आज मेरो चाहिँ फुलकोपी र आलुको सब्जी। ल, बाई बाई। सबैको दिन सुखमय बितोस्, राम्रोसँग बितोस्, सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। नमस्ते।
आज पानी पनि भरे।